हेलो गाइस, तपाईहरुले चाहिँ यो भिडियो मन्सु च्यानल मार्फत हेर्दै हुनुहुन्छ र हामी यति बेला भरतपुरको निकै नै प्रख्यात क्षेत्र, पर्यटन क्षेत्र भनेर चिनिने शिवघाटमा आएका छौँ र मसँग अरू दुईजना साथीहरू हुनुहुन्छ, सञ्जीव चौधरी र गुरुप्रसाद धिताल हुनुहुन्छ र हामी यति बेला घुम्ने क्रममा नदी छेउछाउतिर नै घुमिरहेका छौँ। च्यानल हेर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला। हामी यति बेला शिवघाटमा अवस्थित चिडियाखानामा आएका छौँ। यहाँ मृग, जरायो, अजिङ्गर तथा विभिन्न जनावरहरू देखिरहेका छौँ। टन्न खाएको छ, मोटाएको छ, जति खाए पनि नअगाउने प्राणी, यसलाई बँदेल भनिन्छ र यो हाम्रै शिवघाटमा रहेको चिडियाखानामा बाँचिरहेको छ, बसिरहेको छ, खाइरहेको छ, रमाइरहेको छ। हामीले यति बेला जुन नदी देखेका छौँ त्यो नदी नारायणी नदी हो र यो नारायणी नदी खिचिएको ठाउँ भने शिवघाट हो। शिवघाट भरतपुरको एउटा प्रसिद्ध टुरिज्म क्षेत्र मानिँदै आएको छ। नमस्कार, मेरो नाम माधव सुनखेडा। म चाहिँ एउटा मुक्तक सुनाउँछु है त। मुक्तक यसरी सुरु हुन्छ। पछि लाग्छन् युवती दिक्क भए, पछि लाग्छन् युवती दिक्क भए, बनाउँछु भन्छन् पति दिक्क भए, ह्यात्तेरिका सपना पो रहेछ यो। पछि लाग्छन् युवती दिक्क भए, बनाउँछु भन्छन् पति दिक्क भए, ह्यात्तेरिका सपना पो रहेछ यो, विपनामा देख्दा कति दिक्क भए।
लागे रे